उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
रबरको बोटबाट निकालिएको चोपलाई प्रशोधन गरी बनाइएको रबरको मूल्य यो वर्ष वृद्धि भएको छ। मूल्य र माग बढेसँगै रबर खेतीतर्फ किसानहरूको उत्साह समेत बढ्दै गएको छ।
7 वर्षदेखि झापा जिल्लामा सञ्चालित रबर जोन कार्यक्रमले यस वर्ष पनि जिल्लाभरका किसानलाई खेती सम्बन्धी तालिम र प्राविधिक ज्ञान दिने काम गरेको छ। कसरी खेती गर्दा राम्रो उत्पादन लिन सकिन्छ भन्ने ज्ञान पाउँदै जान थालेपछि किसानहरू पछिल्लो समय रबर खेतीमा थप आकर्षित बन्न थालेका छन्।
अब अहिले नयाँ नयाँ छ होइन, नयाँ नयाँ छ र पनि पोहोर परारको भन्दा अहिले नै अलिक बढ्दैछ, अब पछि झन् बढ्दै जान्छ।
यो वर्ष रबरको बिरुवाको माग अधिक बढेको छ। प्रति गोटा 3 देखि 350 रुपियाँसम्म बिक्री हुने रबरको बिरुवाको माग अधिक बढेको 15 वर्षदेखि रबर खेतीमा रेखदेख गर्दै आउनुभएका प्राविधिक पिटी भुटियाले बताउनुभयो।
सरकारले नै मजाले ध्यान दिएर उहाँले नै अनुदान रबरमा बजेट छुटाउनु भएर अहिले रबर जोन पनि भइरहेको छ झापा। र अहिले रबरमा धेरै मान्छेले ज्ञान पनि लिइरहनु भएको छ, धेरैजना आउनु पनि हुन्छ, सोध्नु पनि हुन्छ। र यो यहाँ बाहेक अरू चाहिँ कहीँ पनि छैन रबरको नर्सरी।
अहिले खेती पनि बढ्दैछ।
हजुर, खेती बढ्दैछ।
सरकारले सहयोग नगर्दासम्म रबर खेतीबाट खासै आम्दानी हुन सकेको थिएन। तर जोन कार्यक्रम मार्फत प्रशोधन तथा गम उत्पादन गर्ने उद्योग नेपालमै पहिलो पटक सञ्चालनमा ल्याएसँगै रबरले राम्रो बजार पाउन थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रबर जोन कार्यक्रमका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
त्यो चाहिँ देशको उद्योग स्थापना भएर किसानहरू लाभान्वित हुनुभएछ भने रबरमा पनि हामीले पहिलोचोटि चाहिँ नेपालमा यो सेन्ट्रिफ्युगल मेसिन ल्याएर चाहिँ यो गम उद्योग चाहिँ हामीले स्थापना गर्न चाहिँ सफल भएको छौँ।
झापा जिल्लामा झन्डै 500 हेक्टर क्षेत्रफलमा रबर खेती हुँदै आएको छ। रबरको चोपबाट बनाइएको रबरको कच्चा पदार्थको माग बढेसँगै किसानले खेतीलाई समेत विस्तार गर्दै लगेको उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।